यति धेरै महँगी बढेको छ कि आमामा अचम्म छ होइन। महँगीले आकाश छोएको छ, ग्यासहरू त्यस्तै महँगो छ, अनि सबै कुरा एकदमै महँगी, एकदम किनेर खाने मान्छे। अब ल किसानलाई सहुलियत हो, उता किसान पनि मारमा परेको छ। बिचाउ लिटर लिटर ल्याएर त मजाले त्यत्रो 300 400 चार नराम्रो पनि भन्नुहुन्छ होला, गाली पनि गर्नुहुन्छ होला, यस्तो त्यस्तो नि भन्नुहुन्छ होला। मैले बालेन सरकारलाई नराम्रो भन्न खोजेको होइन। अब रोजगारी पनि कि पाइहालेको भए भइहालेको भए त्यही अनुसारको रोजगारी, त्यही अनुसारको इन्कम भयो भने त फेरि मान्छेलाई त्यस्तो कुनै पनि तनाव हुँदैन होइन।
के भन्दाखेरि अब यो प्राइभेट र सरकारी अस्ति हामीले हस्पिटल लाँदाखेरि नानी।
मन्त्रीज्यू सुदन गुरुङको पनि अब के के आइरहेको छ होइन। अब 12वटा यत्रो यत्रो केरालाई पनि 400 500 बच्चालाई ल्याएर खुवाउन पर्ने। अब हामी जस्तो गरिब, जस्तो हामी जस्तो गरिब त नभनौँ, जस्तै हामी जस्तो हामी अब गरिब खुट्टा तान्ने धेरै हुन्छन् र फसाउने पनि धेरै हुन्छन् होइन।
गरिबै हो नि त अलिकति।
र अब त्यही हो, यति धेरै महँगी बढेको छ कि आमामा अचम्म छ होइन। अनि फलफुलको रेट पनि 100 रुपियाँमा पाउने केरा अहिले त्यो केरालाई कति पर्छ? 100 रुपियाँको केरालाई चाहिँ अहिले 400 500 रुपियाँ दर्जन भन्छन् क्या। साथीहरू good morning, welcome to my Renu creation present YouTube channel.
Hello, good morning. Creation present YouTube channel होइन, सबैजनालाई welcome छ साथीहरू।
आज चाहिँ म हजुरहरूलाई केही कुरा सेयर गर्न आइरहेको छु, राम्रो नराम्रो होइन, तर आफ्नो आफ्नो भनाइहरू सबैजनालाई राख्न पाइन्छ।
आम्मा।
तर मेरो मनमा लागेको कुरा चाहिँ हजुरहरूलाई त्यो नलाग्न पनि सक्छ, तर मलाई लागेको कुराहरू मैले सेयर गर्न पाउँछु होला जस्तो मलाई लाग्छ होइन। हामी सबैजना नयाँ सरकार आयो, खुसी पनि भयौँ। पहिला चुनाव हुनुभन्दा पनि घन्टीमा भोट भन्दै हिँड्यौँ होइन, घन्टीमा भोट पनि हाल्यौँ होइन, र सबै कुरा भयो। हुन त केही राम्रो गर्नको लागि केही समय केही नराम्रो, केही कठिनाइ, केही बाधा अडचनहरू आउँछन् होला, सहनुपर्छ होला होइन। अब अहिले गृहमन्त्रीज्यू सुदन गुरुङको पनि अब के के आइरहेको छ होइन। र अब त्यही हो, खुट्टा तान्ने धेरै हुन्छन् र फसाउने पनि धेरै हुन्छन् होइन। अब 12 कहिले वैशाख 12 गते चुनाव भनेर पनि चुनाव भनेको के अरे आन्दोलन भन्दै थिए, अनि त्यो पनि अब के हो थाहा भएन होइन।
आन्दोलन।
तर जे जस्तो जस्तो जे भए पनि होइन, के अरे स्कुल बन्द छ, भर्ना फी नलिने, अनि अब केही अब हुन्छ नि त, कति स्कुलहरू चाहिँ अब सरकारी गराउने, प्राइभेट स्कुलहरू बन्द हुने या के के यस्तै यस्तै न्युजहरू के के आउँछ होइन। अनि त्यो पनि के हो थाहा भएन होइन। अब थाहा नभइकन त अब बोल्नु राम्रो पनि होइन। तर पनि अब बालेन सरकार आइसकिसकेपछि चाहिँ अब सबै कुरा अब राम्रो हुँदैछ र राम्रो होला पनि होइन। अनि राम्रो गर्नको लागि केही नराम्रो पनि भएको होला, केही बाधा अडचनहरू पनि आएको होला। तर मलाई चाहिँ सबभन्दा कुराहरू जस्तै अब हामी जस्तो गरिब, जस्तो हामी जस्तो गरिब त नभनौँ, जस्तै हामी जस्तो हामी अब गरिब नै हो, मतलब निम्न वर्गको, हामी जस्तो निम्न वर्गको मान्छेहरूलाई चाहिँ मैले चाहिँ एकदमै धेरै समस्या देखेको छु क्या।
गरिबै हो नि त अलिकति। निम्न वर्ग भनौँ न।
किनभने मैले पनि त्यो समस्या भोगेको भएर अब तरकारी किन्न जाऊँ, तरकारीको भाउ छोइ साध्यै छैन, खान सकिँदैन, यति धेरै महँगी बढेको छ कि आमामा अचम्म छ होइन। अनि फलफुलको रेट पनि 100 रुपियाँमा पाउने केरा अहिले त्यो केरालाई कति पर्छ? 100 रुपियाँको केरालाई चाहिँ अहिले 400 500 रुपियाँ दर्जन भन्छन् क्या। जब 12वटा यत्रो यत्रो केरालाई पनि 400 500 बच्चालाई ल्याएर खुवाउन पर्ने त अब सकेसम्म केरा स्याउहरू फलफुल त अब अनिवार्य बच्चाहरूलाई खुवाउनु पर्ने। अब त्यस्तो कुराहरू छोइ साध्यै छैन, लास्टै महँगी छ है। एउटा केरालाई पनि 100 रुपियाँ, अब पानीको हुँदा हुँदा 20 रुपियाँ, 20 रुपियाँ थियो कि 20 रुपियाँ थियो होइन, बोतलको पानी 20 रुपियाँ थियो, 30 रुपियाँ भयो।
पानी 20 रुपियाँ थियो, 30 भयो।
जारको पानी के अरे 30 रुपियाँ थियो, 35 30 रुपियाँ, 30 35 40 त्यस्तै लिन्थे।
30, 35, 40 त्यस्तै, कहीँ 50 थियो, हेरी हेरी छ, अब बढाएछ नि दाम।
अहिले 30 भएको ठाउँमा 70 75 80 कति भइसक्यो जारको पानी, त्यस्तो महँगो छ है। फलफुलहरू त्यस्तै महँगो छ, तरकारीहरू त्यस्तै महँगो छ, दाल चामलहरू त्यस्तै, ग्यासहरू त्यस्तै महँगो छ। अनि सबै कुरा एकदमै महँगी, एकदमै महँगी। तर हामी जस्तो निम्न वर्गको मान्छेलाई चाहिँ एकदमै अब गाह्रो भइसक्यो क्या किनेर खानालाई पनि, साँच्चै भन्नुपर्दाखेरि क्या। तरकारी किन्न गयो, आमै कति महँगो भन्यो भनेदेखि यति महँगो छैन, अरू कुराहरू लास्टै महँगो छ, गाडी भाडा कति धेरै लिन्छ, पेट्रोलको कति महँगो भएको छ, भाडा महँगो छ, अनि तरकारी यसै बढेर आइहाल्यो नि भन्नुहुन्छ होइन। अनि अब के अरे पेट्रोलको भाउ त्यस्तै छ। हाम्रो स्कुटरमा चाहिँ 800 रुपियाँ भएदेखि फुल ट्याङ्की हुन्थ्यो होइन। हाम्रो एप्रिला 160 हो होइन।
160।
अनि त्यसमा चाहिँ हाम्रो 800को भए फुल ट्याङ्की हुन्थ्यो। अहिले 1300 रुपियाँ लाग्छ क्या। 1300 रुपियाँ कति मारमा पऱ्यौँ, 500 भए पनि हामीलाई त राहत हुन्थ्यो होइन। अब त्यही हरेक कुरा, अब त्यो कोलाकै कुरा गरौँ होइन, केराकै कुरा 300 400 रुपियाँमा आउने 300 400ले एक दर्जनमा बढेको छ। हामीलाई त 300 रुपियाँ भए त उस्तै पऱ्यो भने हामी जस्तो मान्छेले त बिहान बेलुका तरकारी छाक पुऱ्याउँथ्यौँ होइन।
अनि अर्को कुरा के भन्दाखेरि अब यो प्राइभेट र सरकारी, अस्ति हामीले हस्पिटल लाँदाखेरि नानी भाइलाई
अनि प्राइभेट र सरकारी यो 2 दिन शनिबार र आइतबार बिदा भयो होइन। अब राम्रो त अब सबैको लागि राम्रै भयो, तर हामी जस्तो निम्न वर्गको मान्छेहरूको लागि चाहिँ अब हामी कहाँ जाने त? हामीलाई केही समस्या पऱ्यो भने हामी सरकारीमै त जाने हो होइन, सरकारी हस्पिटल जाने हो होइन। अब हामी अस्ति बाबु धेरै भइसक्यो, मेरो बाबु बिरामी भएको एकदमै, उसलाई चाहिँ घ्यार घ्यार हुने, नाक थुनिने एक महिना जति भइसक्यो। धेरै हस्पिटल मैले लगिसकेँ, लगिरहेको पनि छु। अब शनिबार र आइतबार बिदा त बिदा नै भनेको थियो, त्यही पनि अब हस्पिटलहरूमा अब
डक्टर त भइहाल्छ नि होइन भनेर
अनि त्यहाँबाट अर्ध सरकारी हस्पिटलहरूमा अब त्यस्तो हुँदैन होला भन्ने सोचेर चाहिँ हामीले बाबुलाई उहाँ के अरे उहाँ लगेको थियौँ होइन, के अरे सिभिल हस्पिटल लगेको थियौँ।
लग्यौँ सिभिल हस्पिटल।
अनि सिभिल हस्पिटल लाँदाखेरि त त्यहाँनिर अब बन्द रहेछ है। त्यहाँनिर अब कति मान्छेहरू प्रेग्नेन्टहरू यस्ता बच्चाहरू बिरामी भएर कति लिएर आएर बस्नुभएको थियो, बुढाबुढी बाआमाहरू हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो होइन। अब त्यहाँ सूचना त टाँस्नु भएको थियो, जो जान्नुहुन्छ उहाँले त गर्नुभयो, तर जो जान्नु हुँदैन उहाँहरू आउनुभयो, दुःख पाउनुभयो होइन। हामीलाई त अब शनिबार आइतबार बन्द भन्ने थाहा थियो, थाहा हुँदा हुँदै पनि अब हामी हस्पिटल चाहिँ खुल्ला हुन्छ होला, बिरामी भएपछि त अब हामी जानै पर्छ भनेर गयौँ।
अब बिरामी भएपछि त जानै परिहाल्छ होइन, अभियसली जानु पऱ्यो।
अब इमर्जेन्सीमा बच्चाको डक्टरहरू हुनुहुन्न थियो, अब जिउभरि घाउ पुरै घाउै आएको थियो, बच्चालाई गाह्रो भएको थियो, नलगाउँ भने। अनि अप्सन के त, अब कहाँ लाने त, हामीले चुज गर्नु पऱ्यो, प्राइभेट हस्पिटल चुज गर्नु पऱ्यो होइन। अब हामी जस्तो निम्न वर्गको मान्छेले एउटा टार्गेट गरेर गएको हुन्छ क्या, अब यति पैसाले चाहिँ यति गर्छु, यति पैसाले चाहिँ यति गर्छु, यसले यति खान्छु, यसले चाहिँ यो यसरी म्यानेज गर्छु, यो महिनालाई यति यसरी पुऱ्याउँछु भनेर हामीले म्यानेज गरिरहेको हुन्छ होइन। अब प्राइभेटमा जाँदाखेरि अब हाम्रो एकैचोटि झामझुम त्यही दिन सिद्धिन्छ क्या। अनि त्यहाँबाट अब हामीलाई कस्तो हुन्छ, अब बच्चा बिरामी हुन्छ, बाइकमा लिएर जान सकिँदैन, ट्याक्सीमा लिएर जानु पऱ्यो, ट्याक्सी भाडा त्यस्तै महँगो छ, लिएर जानु पऱ्यो, ल्याउनु पऱ्यो, 2-3 हजार त अब टाढा हस्पिटल भएपछि हस्पिटलकै अब पैसा लाग्छ, जाँदा आउँदाको पैसा लाग्छ। अनि त्यहीँ माथिबाट अब प्राइभेट हस्पिटल लगिसकेपछि त एउटा टिकटकै 800 900 हुन्छ होइन, 900 1000 रुपियाँ हुन्छ। अनि त्यहाँबाट अब डक्टरै पछिको टिकट काट्नुपर्छ अब हामीलाई होइन। अब रुगा मर्की लागेको एउटालाई देखाउनु पऱ्यो, रुगा मर्की ज्वरोको एउटालाई देखाउनु पऱ्यो, जस्तै अब छालाको अर्कालाई देखाउनु पऱ्यो, सबै घाउै घाउ आएको थियो जिउभरि, अब छालाको अर्कोलाई देखाउनु पऱ्यो, अर्कोलाई देखाउँदाखेरि अर्को टिकट लाग्यो।
छालाको अर्कोलाई
अब डक्टरै पछि हामी त 900 1000 रुपियाँको टिकट काट्दाखेरि त होइन, अब हाम्रो त्यो 2-3 हजार त्यही टिकटमा पनि जान्छ। अनि अरू ब्लड टेस्टहरू भनौँ, यति भनौँ त्यति भनौँ, जे भयो भने सरकारीमा भए अलिकति राहत हुन्छ, सरकारीभन्दा अर्को प्राइभेटमा गएपछि हामीलाई डबल ट्रिपल पर्छ। कति कुरा अब हामीलाई आइडिया पनि हुँदैन, अब त्यहाँ झगडा गरेर बस्ने कुरा पनि हुँदैन, केही पनि हुँदैन। आफ्नो बच्चा कसरी बिरामी ठिक हुन्छ भन्नेतिर मात्रै लागिन्छ, पैसासँग कुनै म्याटर हुँदैन होइन। तर पनि हरेक कुराहरू हामी जस्तो निम्न वर्गको मान्छेलाई चाहिँ एकदमै धेरै समस्या परेको जस्तो लाग्छ मलाई एकदमै। म अस्ति त्यो हस्पिटलहरूमा देख्दा पनि एकदमै अब के गर्ने त, सबैजना जानु परिहाल्यो, प्राइभेटमा सबैजना जानु पऱ्यो नि त, अब नगएर भएन नि त होइन। अनि जाँदाखेरि सुखै भएन।
प्राइभेटमा नगए त सुखै भएन नि आइतबार त।
अनि गइसकेपछि एउटा सोचिरहेको हुन्छ, एउटा टार्गेट हुन्छ मान्छेको, एउटा हिसाबले यो हिसाबले म खर्च गर्छु है भनेर चाहिँ राखिरहेको हुन्छ मान्छेले होइन। अनि त्यो चाहिँ त्यो बजेटले चाहिँ पुग्दैन क्या। अनि नपुगिसकेपछि अनि झन् धेरै समस्या, झन् धेरै मान्छेहरूमा अब तनाव सुरु हुने, अनि त्यत्तिकै
तनाव त्यत्तिकै बढ्छ, मान्छेको बजेट अनुसार धेरै बजेट हाई पनि हुँदैन होइन, त्यत्तिकै बजेट बढाउँदै जान्छ।
अनि अब त्यस्तो हुन्छ। अब मतलब अब हामीभन्दा अलि अब हुने खाने मान्छेहरूले, पैसा हुनेहरूले, बिजनेसहरू सबैजना भएको मान्छेहरूले, अब त्यो पैसाको समस्या नहुनेहरूले त पहिले पनि प्राइभेटमा लानुहुन्छ, उहाँहरूको लागि त कुनै समस्या पर्दैन। तर हामी जस्तो निम्न वर्गको मान्छेहरूको लागि चाहिँ एकदमै धेरै, एकदमै धेरै समस्या लाग्यो मलाई चाहिँ। यो महँगीले गर्दा सबै कुरामा बढेको छ, सबै कुरामा बढेको छ। तरकारी किन्न गयो भने साँच्ची भन्नुपर्दा 1000 रुपियाँ 1500 रुपियाँ खर्च गऱ्यो भनेदेखि तिन दिनलाई पुग्ने तरकारी पनि आउँदैन। फलफुलहरू किन्न गयो भने त्यस्तै छ, 1000 रुपियाँको फलफुल किन्यो भने यति पनि आउँदैन। अनि तीमाथि अब मेन अब त्यो कोलाहरू त्यस्तै महँगो, पानीहरू त्यस्तै महँगो है। अब काहीँ गएर एकदमै थकित भएर पानी प्यास लाग्यो, पानी त एकदमै इम्पोर्टेन्ट हो नि त मान्छेको शरीरको लागि। पानी त जतिखेर पनि मान्छेले खाइराख्नुपर्छ, पानी एकदमै धेरै अब चाहिने कुरा हो। अनि पानी किन्न पऱ्यो भने पनि पानीको पनि त्यस्तै महँगो छ है। सबै कुरा महँगै महँगो, महँगै महँगो। म चाहिँ लास्टै महँगो लाग्यो। हुन त आफ्नो आफ्नो राय हो होइन। हुन त मलाई अब यहाँ कतिजनाले आएर नराम्रो पनि भन्नुहुन्छ होला, गाली पनि गर्नुहुन्छ होला, यस्तो त्यस्तो नि भन्नुहुन्छ होला। मैले बालेन सरकारलाई नराम्रो भन्न खोजेको होइन होइन। मैले उहाँहरूको लाई
होइन, कामप्रति एकदम ठिक छ, राम्रो छ होइन।
कामप्रति एकदमै धेरै सम्मान छ होइन। तर यो महँगी चाहिँ लास्टै भयो। हामी जस्तो निम्न वर्गको मान्छेहरू चाहिँ एकदमै मारमा परेको छौँ, एकदमै धेरै समस्या भएको छ हामी जस्तोलाई चाहिँ होइन। एकदमै मैले चाहिँ यो कुराहरू सबै भोगेर मैले चाहिँ यति यो एक
होइन, सुविधा दिए अनुसारले होइन। अब जस्तो अब आइतबार शनिबार अब सुविधा छ नि त, अब हस्पिटल त बन्द छ, बच्चाहरूको हस्पिटल डक्टरहरू पनि हुनुहुन्न रहेछ। हो त्यस्तोमा चाहिँ अब सुविधा दिए अनुसारले अब त्यसमा केही व्यवस्था पनि राख्नु पऱ्यो, व्यवस्था पनि गर्नु पऱ्यो, सहुलियत पनि हुनु पऱ्यो हामीहरूलाई।
अनि एकदमै त्यो चाहिँ हामीहरूलाई चाहिँ, हामी जस्तो मान्छेलाई चाहिँ एकदमै धेरै समस्या भयो। मैले भोगेको भएर, मैले कति कुराहरू भोगेको भएर, किनकि मेरो बाबु बिरामी भएको एक महिना भयो, एक महिनादेखि म कुदेको कुदै छु होइन। मैले हरेक कुरा बुझेको बुझेको छु। त्यही भएर मैले त्यो कुराहरू मैले चाहिँ भोगेको भएर, सबै कुराहरू मलाई परेको भएर मैले चाहिँ हामी जस्तो निम्न वर्गको मान्छेहरूलाई चाहिँ लास्टै समस्या हुने भयो भनेर मैले भनेको हो। हरेक कुरा बढेपछि त अब हामीलाई पनि कति गाह्रो हुन्छ भनौँ न होइन। एउटा हिसाबले बजेट ठिक पारेर यो महिनाको यसरी गर्छु भनिरहेको हुन्छ क्या हामीहरूले चाहिँ। अनि त्यो भएको हिसाबले हरेक कुरा बढ्दाखेरि त अनि समस्यै समस्या, समस्यामाथि समस्या हुन्छ। अनि त्यहीँबाट मान्छेलाई झन् तनाव सुरु हुन्छ होइन। अनि अब रोजगारी पनि कि पाइहालेको भए, भइहालेको भए, त्यही अनुसारको रोजगारी, त्यही अनुसारको इन्कम भयो भने त फेरि मान्छेलाई त्यस्तो कुनै पनि तनाव हुँदैन होइन। तर इन्कम चाहिँ एकदमै कम छ, तर इन्कम अनुसारको चाहिँ खर्च चाहिँ हाई छ भने चाहिँ एकदमै लास्टै गाह्रो हुन्छ।
खर्च चाहिँ हाई छ भने त मान्छे त्यतिकै डिप्रेसन पनि भइहाल्छ मान्छे।
मैले भनिनँ अस्ति म प्राइभेट हस्पिटल जाँदाखेरि मैले कति कुरा टार्गेट गरेको, कति कुरा कति ठाउँमा मैले बुझाउनु पर्ने पैसा थियो होला, काहीँ लोन थियो होला, काहीँ किस्ता थियो होला होइन, काहीँ किस्तामा कुनै काम गरेको थियो होला। अभियसली गरिन्छ, किनभनेदेखि सधैँ पैसाले पुग्छ भन्ने छैन होइन। हामीलाई सानो सानो कुरा पनि किस्ताबाट गर्नुपर्ने नै हुन्छ। त्यसरी त्यहाँ बुझाउनुको लागि राखेको बजेट थियो होला। अब त्यो प्राइभेट हस्पिटल जाँदा सरकारीमा हो भने त त्यति लाग्दैन थियो, त्यहाँसम्म पुग्दैन थियो सरकारीमा आउँदाखेरि। तर प्राइभेटमा जाने बित्तिकै त प्राइभेटमा त एकदमै त्रिपल होइन, त्यो ऊ हाने जस्तो हो नि त, भ्याट ऊ गरे जस्तो प्राइभेटमा त।
त्यसमा त त्यही त
अनि त्यही भएर चाहिँ हामीहरूलाई चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै धेरै ऊ भएको हुनाले गर्दा यस्तै भयो भने त हामी त लास्टै मारमा पर्छौँ होला, हामी जस्तो मान्छेहरू चाहिँ होइन। अरूलाई के हुन्छ थाहा छैन, तर मैले चाहिँ यो एक महिनाभित्र भएको कुराहरू एकदमै धेरै सबै कुराहरू महँगीले आकाश छोएको छ। अनि अहिले पानी पनि बढ्न लाग्यो अरे, बढी नै सक्यो होला होइन, बढी नै सक्यो पानी।
बढ्ने चाहिँ कुरा चाहिँ छ, बढेर चाहिँ आउँदैन।
अनि पानीदेखि लिएर पेट्रोलहरूदेखि लिएर यताउतिदेखि लिएर सबै कुरा बढेको देख्दाखेरि चाहिँ म चाहिँ ओ my God कसरी।
अनि 100 रुपियाँभन्दा बेसी ल्याएर नेपालको पैसा बाहिर नजाओस् भन्ने कुरा त एकदम राम्रो हो, तर पनि अझ पनि त्यसमा पनि अलिक ध्यान चाहिँ पुगेको छ कि छैन अब त्यो चाहिँ हामीहरूले हेरि पनि रहेको छौँ होइन, सबैजनाले बुझ्ने पनि कुरा हो।
भन्सारमा रोक लगाउनु त राम्रो हो, नेपाल अब बाहिरबाट सामान नआओस् भनेर। अब तर बाहिर महँगो सस्तो छ, नेपालमा महँगो छ, अनि बाहिरबाट नल्याएर के गर्नु, उपाय पनि त छैन नि।
त्यही त होइन, यहीँको लागि हो हुन चाहिँ होइन। अब बाहिरको कुरा नल्याएर नेपालकै किसानहरू होइन, हरेकलाई सहुलियत होस् भनेर गर्नु त राम्रो
अब नेपालमा उत्पादन छैन अनि के गर्नु त?
राम्रो कुरा हो। तर पनि हामी किनेर खाने मान्छे, अब ल किसानलाई सहुलियत हो, उता किसान पनि मारमा परेको छ, बिचौलीले त ल्याएर त मजाले त्यत्रो 300 400 400 रुपियाँ 500 रुपियाँ त किसानहरूले दिएका छैन होला केरा, होइन?
छैन नि,
अनि त्यस्तो त छैन होला। अनि त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ त्यसमा पनि ध्यान आकर्षण होस् सरकारको, होइन? अरू त भनेको त्यस्तै हो। अब बाँकी कुरा त अब छँदैछ। अब सायद हामीले नबुझेको पनि हुनसक्छ, राजनीतिमा हामीलाई त्यति थाहा छैन, तर जे सुनियो, जे आफूले भोग्यो त्यो कुरामा भएको कुरा भने हो।
आफूले भएको कुरा भन्ने हो होइन।
अब यसमा अब को कसले के के भन्नुहुन्छ त्यसमा कुनै अब टेन्सन भएन, त्यही पनि आफूले भोगेको कुरा चाहिँ भन्न पाइन्छ क्या। नरौलो छोरो नरौलो।